स्टिमर मार्फत जलयात्रा गराएर चर्चामा आएको कालिगण्डकीमा स्वदेशमै निर्मित पानी जहाज सञ्चालन सुरु गरिएको छ। माउण्ट मकालु नाम दिएको पानी जहाज देशकै ठुलो जलविद्युत आयोजना कालिगण्डकी एदेखि बिश्वबिराट शालिग्रामसम्म सञ्चालन भएको छ। स्टिमरबाट गुल्मी, पर्वत र स्याङ्जाको खाद्यान्न ढुवानी गर्ने स्थानमै पानी जहाज सञ्चालनमा आएको हो। अहिले शालिग्राम लोकमार्ग र कालिगण्डकी करिडोरको कारण जल यातायात मनोरञ्जनको साधन मात्र बन्न थालेको छ। भ्रमण वर्षको पूर्व सन्ध्यामा गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले शुभारम्भ गरेका हुन्।
यही कालिगण्डकीको शालग्राम शिलाबाट हामी उत्तर वाहिनीसम्म यो धेरै चाहिँ एक्टिभिटीहरू कालिगण्डकीमा हामीले गर्न सक्छौँ। त्यसको अधिकतम फाइदा यो कालिगण्डकी गाउँपालिका र यो चाहिँ गल्याङ नगरपालिका र हाम्रो चाहिँ 5 नम्बर क्षेत्रको कालिगण्डकी गाउँपालिका र बिहादी गाउँपालिकाले लिन सक्ने सम्भावनाहरू छन्।
भ्रमण वर्षमा पर्यटक आकर्षण गर्ने माध्यमको रूपमा प्रदेश सरकारले विश्वको एकमात्र शालिग्राम पाइने कालिगण्डकीलाई अधिकतम प्रचार प्रसार गर्ने योजना बनाएको छ। वैकल्पिक मार्गको कारण जल यातायातमा पर्यटकको आकर्षण घटेको प्रति स्थानीय जनप्रतिनिधि भने चिन्तित छन्। आइपुगेका पर्यटकलाई समेत रोक्न नसक्दा आर्थिक चलायमान हुन नसकेको उनीहरूको भनाइ छ।
हाम्रा वैकल्पिक मार्गहरू पारीतिर कालिगण्डकी कोरिडोर, वारीतिर शालिग्राम लोकमार्ग खुलेको कारणले पनि हामी अरू व्यवसायको लागि बाध्यकारी छैनौँ। त्यो मनोरञ्जन अथवा शालिग्राम शिलाको दर्शनको लागि मात्रै त्यो उपयोग हुने हुँदा यसलाई प्रचार गर्न नसक्दा, पर्यटकहरू आउने पर्यटकलाई पनि हामी राम्रो राख्न नसक्दा यसलाई पूर्ण रूपमा उपयोग गर्न हामी सकिराखेका छैनौँ।
जल यातायात सञ्चालन भएपछि माझी परिवारको परम्परागत पेसा भने समाप्त भएको छ। जल यातायातबाट पनि फाइदा लिने गरी सहयोग गरिँदै आएको भए पनि घाट व्यवस्थापन, वातावरण संरक्षण जस्तो विषयमा चासो लिन उनीहरूले सरकारको ध्यानाकर्षण गरेका छन्।
विकसित रूपमा लैजानको लागि नगरपालिकाले अलि प्रचार प्रसार देखि लिएर धेरै कुराहरू गर्न बाँकी छ जस्तो लाग्छ। इन्डियन पर्यटकहरूलाई त्यहाँ गएर प्रचार प्रसार गरेर यो शालिग्राम क्षेत्र यो यस्तो हो भनेर चाहिँ उनीहरूलाई अलिकति चाहिँ प्रस्ट्याउन चाहिँ सकियो भने इन्डियनहरू पनि एउटा धर्मप्रति आस्थावान, यो शालिग्रामप्रति आस्थावान भएको हुँदाखेरि उनीहरूलाई केही ल्याउन सकिन्छ जस्तो लाग्छ।
साना साधनहरू पहिला माल मात्र बोक्ने थियो, पछि आएर यी मान्छेहरू बोक्ने, त्यसपछि सामान बोक्ने साधनहरू खेतको बेला भए। अनि यसैबाट विकास हुँदै गएर अब यो फाइबरको चाहिँ नयाँ सुरुवात भयो। तर यसमा विशेष गरेर पर्यटकहरू, बाह्य पर्यटकहरू र आन्तरिक पर्यटकहरूले चाहिँ अलि मन लोभ्याउने खालको साधन हुन्छ कि भनेर यसलाई चाहिँ प्रयोग गर्नमा ल्याएको हो।
25 लाखको लागतमा सञ्चालनमा ल्याइएको माउण्ट मकालु पानी जहाज 16 जना यात्रु क्षमताको छ। कालिगण्डकी ए आयोजनाको ड्यामदेखि बिश्वबिराट शालिग्राम शिलासम्म 7.5 किलोमिटर जलयात्राले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास लिएको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।